हेलो, सेवा, नमस्ते, welcome welcome to my YouTube channel. This is me Sabi Rai. अनि I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु भन्दै मैले चाहिँ आज चाहिँ ड्युटीबाट चाहिँ मैले यो भिडियो चाहिँ मैले स्टार्ट गरिरहेको छु। सो साथीहरू, अनि आज चाहिँ मलाई यसो असनतिर केही सामानहरू किन्न जानु पर्यो भनेर म चाहिँ यता ड्युटीबाटै मैले चाहिँ भ्लग स्टार्ट गरिरहेको छु। सो अनि हामी चाहिँ यहाँबाट चाहिँ साथीसँग चाहिँ गफसफ गर्दै हामी चाहिँ असनतिर लाग्यौँ। अनि असन हुँदै हुँदै हामी चाहिँ गफसफ गर्दै गर्दै साथीसँग चाहिँ दौडिँदै बाँध्दै जुध्दै भए पनि हामी चाहिँ अब हिँडिसक्यौँ। अनि अब हामी चाहिँ यहाँबाट सिधै हुँदै चुसिया गल्ली हुँदै हामी चाहिँ असनतिर छिर्यौँ साथीहरू। सो मैले चाहिँ एउटा टिकटक सप देखेको थिएँ अनि टिकटकमा, अनि त्यो टिकटक सपको लागि चाहिँ म यता यो सिधै असन हुँदै विशाल बजार हुँदै यता सुनधारा पुग्नुपर्ने हुन्छ। अनि हामी चाहिँ यता सामानहरू हेर्दै हेर्दै हामी चाहिँ असन बजार हेर्दै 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 गयौँ। अनि मान्छेहरू पनि धेरै भिडभाड भिडभाड भइरहेको थियो। अनि धेरै घामले पनि पोलिरहेको थियो। अनि हामी चाहिँ गफसफ गर्दै सामानहरू हेर्दै हेर्दै गयौँ। असन बजारमा यति धेरै भिड थियो कि, यति धेरै भिड थियो कि, अनि हामी चाहिँ हुँदै हुँदै विशाल बजार हुँदै गयौँ। अनि हामीले चाहिँ धेरै घामले नै पोलिरहेको थियो। अनि कतै बसेर चाहिँ हामी एकछिन बस्यौँ, रेस्ट गऱ्यौँ। अनि त्यसपछि हामी फेरि लाग्यौँ। हामी चाहिँ यो विशाल बजार हुँदै हामी चाहिँ विशाल बजारतिर जाने कि अनि यता बसन्तपुरबाट जाने भनेर कन्फ्युज भयो एकछिन। अनि त्यसपछि हामी चाहिँ लाग्यौँ, यता बसन्तपुरको बाटै लाग्यौँ। अनि बसन्तपुर यहाँदेखि चाहिँ अनि अलिकति खुल्ला रहेछ।
अनि हामीलाई चाहिँ हिँड्दा हिँड्दा धेरै गर्मी थकाइ भइरहेको थियो। अनि हामीले चाहिँ मिठो लस्सी खाऊँ भनेर हामी चाहिँ मिठो लस्सी जुजुधोको खान थाल्यौँ। अनि त्यसपछि हामी बसन्तपुरतिर लाग्यौँ। अनि बसन्तपुरमा चाहिँ यति धेरै रमाइलो थियो, यति धेरै रमाइलो थियो। अनि शर्मिला चाहिँ बत्तारिएर हिँडिरहेको थियो घाम पोलेर। सो साथीहरू, अनि हामी चाहिँ यहाँबाट अब फेरि राइट साइड लाग्नुपर्ने हुन्छ। अनि हामी चाहिँ यहाँबाट राइट साइड भित्र छिर्यौँ। अनि त्यसपछि भित्रबाट हामी चाहिँ यो लोकेसन, यो टिकटक सप चाहिँ खोज्दै खोज्दै हामी चाहिँ यता सुनधारा पुग्नुपर्ने हुन्छ। अनि हामी चाहिँ लोकेसन हेरेर अनि त्यही अनुसारले हामीले चाहिँ यो बसन्तपुर भित्रभित्र हामी चाहिँ हेर्दै हेर्दै गयौँ। फाइनल्ली अनि हामी चाहिँ अब पुग्न लाग्यौँ ठ्याक्कै टिकटक सपमा चाहिँ। अब ठ्याक्कै हामी पुग्न पुग्न पनि लाग्यौँ। अनि हामी चाहिँ यहाँ थोरै कन्फ्युज भइरहेको थियो। अनि उसले चाहिँ हेरिरहेको थियो। अनि ठ्याक्कै उसले चाहिँ लोकेसन ठ्याक्कै देख्यो। अनि त्यसपछि हामी चाहिँ यहाँबाट भित्र छिर्यौँ। अनि तपाईँले देख्नुभयो होला, पिङ्क स्टेसन भन्ने टिकटक सप चाहिँ हामी ठ्याक्कै पुग्यौँ। Bye bye guys, keep watching.
होइन शर्मिला।